प्युठान नगरपालिका 8 रानीकामलाका रामबहादुर एमसी आजभोलि निकै व्यस्त देखिनुहुन्छ। सामान्य पारिवारिक पृष्ठभूमिबाट हुर्कनुभएका रामबहादुर यति बेला आफ्नै घरको कृषि काम गरिरहनु भएको छ। सानै उमेरदेखि गाडी चलाउँदै आउनुभएका रामबहादुर विगत 4 वर्षदेखि गाउँमै उदाहरणीय कृषक बन्न सफल हुनुभएको छ। भारतमा 16 वर्ष र नेपालमा 7 वर्ष ड्राइभर पेसा गर्नुभएका रामबहादुर व्यावसायिक कृषकको रूपमा चिनिनु भएको छ। 2072 सालबाट पुरानो पेसा छोडी दाजुभाइ बाख्रा पालन फर्मको नाममा फर्म दर्ता गरी घरमै व्यावसायिक बाख्रा पालन सञ्चालन गरिरहनु भएको छ। उहाँ जमुनापारी, खरी, बोयर जस्ता नामका बाख्रा पाली सफल व्यावसायिकको रूपमा आफूलाई चिनाउनु भएको छ रामबहादुर। बाख्रा मात्र होइन, उहाँले तरकारी खेती गर्न पनि पछि हट्नु भएको छैन। विभिन्न पत्रपत्रिका, रेडियो, टेलिभिजनबाट आएका सफलताका समाचारले कृषि पेसामा लाग्न प्रेरणा मिलेको उहाँले बताउनुभयो।
एफएम रेडियो हरेक चिजले कृषि क्षेत्रलाई नै बढी प्राथमिकतामा राखेको थियो र नेपाल योभन्दा केही पहिलासम्म तपाईँको पत्र पत्रिकाहरू पढ्दाखेरि के हुन्छ भने नेपाल निर्यात गर्ने देश थियो, आयात गर्ने देश थिएन। अनि यो देश किन आयात गर्नेतर्फ भयो त? यसलाई तपाईँको के भने भोलि यहाँको अर्थतन्त्रलाई यहाँको युवाले सपोर्ट गरेन भने भोलि तपाईँको बोरामा बोकेर तपाईँको टमाटर साग किन्न जाने अवस्था आउँछ।
दशैंको बेला खसी बोका बिक्री भए अहिले बोका बाख्रा गरी 26वटा छन्, केही दिनमै थप्ने तयारीमा छु उहाँले भन्नुभयो। 40 वर्ष पुग्नुभएका रामबहादुरले आफ्नो यो पेसाबाट निकै सन्तुष्ट रहेको सुनाउनुभयो। बाख्रा पालन संघ प्युठानका अध्यक्ष समेत हुनुभएका उहाँले घर परिवारको सबै खर्च कटाएर वार्षिक 3 लाख आम्दानी भइरहेको बताउनुभयो। खसी बोकाको माग धेरै छ तर आफूले पुर्याउन नसकेको बताउनुभयो। सामान्य आधारभूत शिक्षा हासिल गर्नुभएका रामबहादुरले छोराछोरीलाई पनि राम्रो शिक्षा दिनुभएको छ। आफ्नो कडा मेहनतले उदाहरणीय कृषक बन्नुभएका रामबहादुरले कतैबाट सहयोग नपाएको गुनासो व्यक्त गर्नुभयो।
रकम छुट्याइयो भनेर उहाँ भन्यो, तर यहाँ स्थलगत अनुगमन भएको हाम्रो खोरमा भएको मैले थाहा पाइनँ।
केही गर्छु भन्नेका लागि सम्बन्धित पक्षले हौसला दिए पनि काममा सफलता मिल्ने उहाँको भनाइ छ। बाख्रा पालेर फाइदा त छ, तर कारणवश बाख्रामा लाग्ने रोगका कारण नोक्सानी हुने गरेको उहाँको दुखेसो छ। सामान्य पशु उपचार गर्ने ज्ञान समेत भएका रामबहादुरले बाख्राका पनि निश्चित बिमा भएकोले अलि जोखिम हुने बाख्राका लागि बिमाले पनि बिमा गर्न नमान्ने बताउनुभयो।
बाल मृत्युदर अत्यन्त बढी हुन्छ बाख्राको। तपाईँको 3 महिनाभन्दा साना पाठापाठीको तपाईँको त्यो बिमा गर्दै गर्दैन कि उसले।
गरे के हुन्न र सबै गर्न सकिन्छ, जाँगर भए पुग्छ, मेहनत गरे सफल अवश्य हुने रामबहादुरको बुझाइ छ। मेहनत गर्ने युवाहरूका लागि नेपाल सरकारले पनि लक्षित ठाउँमा लगानी लगाउन सके नेपालका सबै युवाहरूलाई आत्मनिर्भर गराउन सक्ने उहाँको भनाइ छ।
यहीँ मेहनत गर्नुपर्छ, आफ्नै ठाउँमा मेहनत गर्नुपर्छ, केही चाहिँ यो कृषि क्षेत्रबाटै अगाडि बढ्नुपर्छ।
गरे नेपालमा सबै सम्भव छ। रामबहादुर जस्तै केही गर्छु भन्ने युवाका लागि सम्बन्धित पक्षले विशेष चासो दिनुपर्ने आवश्यक छ। विदेश गएर भौतारिन भन्दा आफ्नै माटोमा पसिना बगाउँदै रमाउँदै गर्ने कि।
नमस्कार, म सुदन पोखरेल। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ P online TV. P online टिभीलाई like, comment र सब्सक्राइब गर्न नभुल्नुहोला।